नमस्ते साथीहरू, ज्ञानकुञ्ज नेपाल युट्युब च्यानलबाट तपाईहरू सम्पूर्णलाई नमस्कार, गुड मर्निङ भन्न चाहन्छु। आज मैले विशेष गरी गोरखापत्रमा प्रकाशित विभिन्न आयोग तयारीका लागि महत्त्वपूर्ण विषयवस्तुहरू मध्ये बहुवैकल्पिक केही प्रश्न र उत्तरहरू लिएर उपस्थित भएको छु। यो आयोग तयारीको लागि एकदमै महत्त्वपूर्ण हुन्छ भन्ने उद्देश्यले, तपाईहरूलाई सहयोग गर्ने उद्देश्यले पनि मैले यो भिडियो सामग्री लिएर आएको छु र ढिलो नगरिकन विशेष वस्तुतर्फ अगाडि बढ्ने प्रयास गर्दैछु। नम्बर 1 मा सगरमाथा संवाद 2025 कहिले सम्पन्न भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2082 जेठ 2 देखि 4 गतेसम्म। यो एकदमै महत्त्वपूर्ण हुन्छ है। भर्खरै यो सम्पन्न सगरमाथा संवाद 2025 महत्त्वपूर्ण रहन्छ भन्ने सबैले निर्कोल गरिसकेका छौँ हामीले। नेपाल सरकारले पहिलो पटक आयोजना गरेको सगरमाथा संवाद 25 बुँदे सगरमाथा कार्य आह्वान जारी गर्दै सम्पन्न भएको 25 बुँदे, कति बुँदे पनि भन्न सक्छ, 25 बुँदे हो। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाद्वारा सो घोषणापत्र सार्वजनिक गर्दै विश्व समुदायलाई जलवायु सङ्कट विरुद्ध एकजुट भई कदम चाल्न आह्वान। घोषणापत्रमा 1.5 अथवा 1.5 डिग्री सेल्सियसको तापक्रम सीमा कायम राख्न आवश्यक उपायहरू प्रस्तुत गरिएको साथै विकासोन्मुख देशहरूलाई सहयोगको आवश्यकता औँल्याइएको। सगरमाथा संवाद मार्फत हिमाल मात्र नभई समुद्र सतहसम्म प्रभावित हुने मुलुकहरूको सरोकार उजागर गर्न खोजिएको। नम्बर 2, एसियाका ठूला अर्थतन्त्रबीच डलरमाथिको निर्भरता घटाउने उद्देश्यका साथ नयाँ सहमति कहिले कायम भएको हो? सन् 2025 मे 11 मा चाहिँ अब कुन कुन देशहरूबीच सहमति जनाइएको भन्ने देशहरू राष्ट्रहरू पनि छन्। चीन, जापान, दक्षिण कोरिया र आसियान राष्ट्रबीच डलरमाथिको निर्भरता घटाउन नयाँ सहमति भएको जनाइएको। नम्बर 3, विश्वमा चिया उत्पादनमा नेपाल कतिौँ स्थानमा रहेको छ? यो चौधौँ हो। पहिलो चाहिँ चीन, दोस्रो भारत, तेस्रो केन्या, चौथो श्रीलङ्का, पाँचौँ टर्की, छैटौँ भियतनाम, सातौँ इन्डोनेसिया, बङ्गलादेश आठौँ, युगान्डा नौौँ, दसौँमा अर्जेन्टिना। हाम्रो नेपाल चाहिँ चौधौँ राष्ट्रको रूपमा रहेको छ है। नम्बर 4, राष्ट्रिय सूचना आयोगले आफ्नो 19औँ स्थापना दिवसका अवसरमा सर्वोत्कृष्ट अभियन्ता पुरस्कार 2082बाट कसलाई सम्मानित गर्यो? यसको सही उत्तर हो वरिष्ठ पत्रकार तारानाथ दाहाल। वरिष्ठ पत्रकार तारानाथ दाहाल। नम्बर 5, नेपाललाई कहाँ सम्पन्न अन्तर्राष्ट्रिय पर्यटन मेलामा वर्ष 2025 को लोकप्रिय सांस्कृतिक पर्यटन गन्तव्य घोषणा गरियो? चीनको ग्वान्झाउ सन् 2025 मेमा। नम्बर 6, संयुक्त राष्ट्र सङ्घद्वारा अन्तर्राष्ट्रिय पारिस्थितिकीय प्रणालीको पुनर्स्थापना दशकका रूपमा घोषणा गरिएको दशक कुन हो? सन् 2021-2030। नम्बर 7, शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक प्रतिनिधि सभाबाट कहिले पारित भएको हो? यसको सही उत्तर हो 2082 जेठ 4 गते। संयुक्त राष्ट्र सङ्घद्वारा अन्तर्राष्ट्रिय पारिस्थितिकीय प्रणालीको पुनर्स्थापना दशकका रूपमा घोषणा गरिएको दशक कुन हो? सन् 2021-2030। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक प्रतिनिधि सभाबाट कहिले पारित भएको हो? विक्रम सम्वत 2082 जेठ 4 गते। एनसेलले अपाङ्गता भएका व्यक्तिका लागि डिजिटल समावेशीकरण प्रवर्धन गर्ने सिद्धान्तमा कहिले हस्ताक्षर गरेको हो? विक्रम सम्वत 2082 जेठ 5 गते। आर्थिक वर्ष 2082-83 को वार्षिक नीति तथा कार्यक्रम अनुसार राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई के बनाउने घोषणा भएको छ? राष्ट्रिय शैक्षिक सुधार कार्यक्रम। यो महत्त्वपूर्ण छ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमबाट यसलाई चाहिँ परिवर्तन गरेर राष्ट्रिय शैक्षिक सुधार कार्यक्रम, राष्ट्रिय शैक्षिक सुधार कार्यक्रम चाहिँ बनाउने घोषणा भएको छ। नीति तथा कार्यक्रममा शिक्षा सम्बन्धमा भएका केही प्रमुख व्यवस्था, विद्यालय शिक्षाको शासकीय सुधार र पुनर्संरचना, विद्यालय शिक्षा विधेयक यही अधिवेशनबाट पारित गर्ने, प्राविधिक शिक्षालाई विश्वविद्यालय तहसम्म पुर्याउने, 2084 सालभित्र सबै बालबालिकालाई आधारभूत शिक्षा, विकट हिमाली विकट क्षेत्रमा आवासीय विद्यालय खोल्ने, किताब बखानाको काम प्रदेशमा हस्तान्तरण गर्ने, पहुँच सहितको भर्चुअल शिक्षा प्रणाली, सामुदायिक विद्यालयका पाठ्यक्रममा एकरूपता, संस्थागत सामुदायिक विद्यालय साझेदारी, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई राष्ट्रिय शैक्षिक सुधार कार्यक्रम बनाइने, इन्टर्नमा काम गर्ने विद्यार्थीलाई कार्य घण्टामा आधारित ज्याला प्रणाली लागू गर्ने, विश्वविद्यालयसँगको सहकार्यमा विश्व शिक्षक बैङ्क स्थापना गर्ने, शिक्षकको राष्ट्रिय योग्यता मापदण्ड जारी गर्ने, शिक्षक दरबन्दीको पुनरावलोकन गर्ने, विश्वविद्यालयको शासकीय प्रणालीमा सुधार गर्ने। 10 नम्बरमा विक्रम सम्वत 2082 वैशाख शुक्ल पूर्णिमाका दिन कतिौँ बुद्ध जयन्ती मनाइयो? यो 2569औँ, 2569औँ। नेपाल प्रहरीमा आर्थिक सम्बन्धी अपराध अनुसन्धान गर्ने उद्देश्यका साथ आर्थिक तथा वित्तीय अपराध अनुसन्धान एकाइको गठन कहिले भएको हो? यो विक्रम सम्वत 2082 वैशाखमा। नम्बर 12, बाल ब्रह्मचारी षडानन्द अधिकारीले भोजपुरको दिङ्लामा संस्कृत पाठशालाको स्थापना कहिले गरेका थिए? विक्रम सम्वत 1932मा। ट्रान्सपरेन्सी इन्टरनेसनलको स्थापना कहिले भएको हो? सन् 1993 मेमा। यसको प्रधान कार्यालय जर्मनीको बर्लिनमा रहेको छ। श्रम सम्बन्धी मुद्दा हेर्ने उद्देश्यका साथ श्रम अदालतको गठन कहिले गरिएको हो? विक्रम सम्वत 2077 असोज 29 गते। भौगोलिक खोजकर्ता क्रिस्टोफर कोलम्बस र भास्को डी गामाद्वारा प्रयोग गरिएको नक्साको निर्माण गर्ने व्यक्तिको हुन्? मुहम्मद अल इदिसी। एसिया प्रशान्त आर्थिक सहयोग एपेकको स्थापना कहिले भएको हो? सन् 1989। नेपाललाई कहिलेसम्म सहयोगापेक्षी सडक मानवरहित नेपाल घोषणा गर्ने लक्ष्य लिइएको छ? विक्रम सम्वत 2082। नैरोबी फ्लाई भन्नाले के बुझिन्छ? छालामा सङ्क्रमण ल्याउने किरा नेपालमा 2079 असारमा देखिएको। नम्बर 19, अरुण तमो र सुनकोशी नदीको सङ्गम स्थलमा रहेको विशाल ढुङ्गालाई के नामले चिनिन्छ? खुवालुङ। नम्बर 20, राष्ट्रिय लेखक दिवस कहिले मनाइन्छ? वैशाख 16 गते। बाल साहित्यको महत्त्व उजागर तथा पठन संस्कृति प्रवर्धन गर्ने उद्देश्यसहित राजधानी काठमाडौँमा प्रथम अन्तर्राष्ट्रिय बाल साहित्य सम्मेलन कहिले सम्पन्न भयो? विक्रम सम्वत 2081 असोज 4-5। सम्मेलनमा नेपालबाट 200 भन्दा बढी र बाहिरबाट 10 देशका 31 जना विदेशी सर्जकको सहभागिता रहेको। ब्लू इकोनोमी भन्नाले के बुझिन्छ? समुद्रसँग जोडिएर गरिने आर्थिक क्रियाकलापसँग सम्बन्धित दिगो विकासको।